गगनजीको बाख्राको कुरा बिचरा उसलाई यहाँ सुन्नुहोस् न, ए बाबा अनुसन्धान गर्नु पर्यो नि त।
त्यो अनुसन्धान किन हुँदैन? तपाईँले प्रश्न अनुसन्धान किन हुँदैन?
गगन थापा पनि बाख्रा काण्डमा दोषी छन् भने त अरे सरकारी निकाय छैन, उजुरी मुद्दा छैन, छानबिन भएको छैन।
अब कसले गरिदिनु? आम जनताले गरिदिनु पर्ने अब अनुसन्धान। त्यो त हिजो तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, सरकारमा किन यो लामो मुद्दा भइसक्यो के
सुन्नु न, तपाईँको के अरे गगन थापाजी बाख्रा काण्डमा दोषी हुनुहुन्छ भने उहाँ पनि सजायको भागीदार हुनुपर्छ। मेरो पार्टीको महामन्त्री भएर कुरा होइन।
अनुसन्धान गरिदिनुहोस्, उहाँलाई पनि निष्पक्ष छुट दिनुहोस् तपाईँहरू।
अब रह्यो लामिछानेको कुरा, हेर्नुहोस्, म आफैले पनि हेरेँ यो, सुन्नुहोस् न, म आफैले पनि हेरेँ खैजी सूर्यदर्शन सहकारीको बारेमा के अरे एउटा सहकारी डिभिजनले नै एउटा टिम बनाएर पोखरामा कुरा गरेको छ।
अहिले दोहोरी चलिरहेछ, मैले तिर जोडेँ तपाईँलाई यो
अस्ति म पोखरा हुँदै गर्दा त्यो टिमका साथीहरूसँग बस्दै गर्दाखेरि उहाँले उहाँका नामबाट पेस्की लिएको छ 1 करोड प्लस पैसा। त्यो पेस्की फर्चोट नभइसकेपछि निश्चित समयपछि त्यसलाई ऋणमा परिणत गरिएको छ। यति ठुलो अपचलन गरिएको छ कि अरबौँ रुपियाँ सहकारी निक्षेप सङ्कलन भएको छ अनि ऋण प्रवाह भएको छैन, धितो राखेर दिने यसो 5-7 करोडको मात्रै रहेछ, अरू त मनपरी तरिकाले बाँडिएको छ। लामिछानेजीका पासपोर्टका कुरा, नागरिकताका कुरा, श्रीमतीका कुरा, विदेशका ऋणका कुरा छोडिदिउँ, तर प्रत्यक्ष पीडितहरूले जाहेरी दिएका छन्, उहाँको भौचरहरूमा संलग्नता देखिएको छ, उहाँले कम्पनी रजिस्ट्रार कार्यालयमा कृत्य कागज बुझाउनु भएको छ, अनि उहाँ निर्दोष हुने? यो केसमा गृहमन्त्री सूर्यदर्शन सहकारीमा उहाँको संलग्नता देखिएको छ। म पोखराको हुँ, कास्कीको मान्छे हुँ, प्रतिवेदन पढ्दाखेरि उहाँ स्पष्ट रूपमा संलग्न देखिनुहुन्छ। दुई ठाउँमा गिटी कुट्ने मान्छे छ, त्यो पोखराको सेतीको बगरमा बालो उठाउने मान्छेले सूर्यदर्शनमा पैसा जम्मा गरेको छ, बाटोमा मकै पोल्ने मान्छेले सूर्यदर्शनमा पैसा जम्मा गरेको छ, बुझ्नुभयो नि, सामान्य गृहिणीले पैसा जम्मा गरेको छ। त्यस्ता मान्छेहरू पीडित भएको छ क्या। त्यो देख्दाखेरि त अरे यस्ता मान्छेलाई चोकमा झुन्ड्याउनु पर्ने जस्तो पीडा, उनीहरूको पीडा त्यसरी बोल्छ। शेरबहादुर देउवाका विरुद्धमा पनि चित्त नबुझेको कुरा एउटा साधारण कार्यकर्ताले उठाउन पाउँछ। अरू पार्टीमा देखियो नि त, एमालेमा, माओवादीमा, अहिले नयाँ जन्मेको यो रासोपामा, अरू पार्टीमा यो छुट छैन, किनभने प्रश्न उठाउन पाइँदैन।
आज सहकारी पीडित छन्, उहाँहरूको चाहिँ प्रश्न उठाइदिनुहोस्, मुद्दा उठाइदिनु, उहाँहरूको लागि लडिदिनुहोस्, सडकमै गइदिनुहोस्। तपाईँकै पोखराको कुरा गर्ने भने आज 19,000भन्दा बढी चाहिँ सहकारी पीडितहरू अहिले गेरेमन्तीकै वरिपरि घुमिरहेका छन् भन्ने संवाद तपाईँले जोडिराख्नु भएको छ।
छन्
यी मुद्दाहरू उठाउनु पर्ने, उखु किसानका मुद्दाहरू उठाइदिनु पर्ने, किसानका मुद्दाहरू उठाइदिनु पर्ने समयमा चाहिँ अरू पार्टीका कुरा काटेर चाहिँ समय बिताउने हो कि भन्नु खोजेको कि त्यो संवाद छोडिदिनु।
होइन खगेनजी, अरू पार्टीका कुरा काट्ने कुरा हो।
अब तपाईँहरू लोकप्रिय बन्नुहोस् कि नेपाली जनताको।
सुन्नुहोस् न, अरू पार्टीका कुरा काट्ने कुरा होइन नि, जनताका बिचमा यी कुरा त हामीले भन्नु पर्यो नि। नयाँ बनेको पार्टीका बारेमा प्रश्न उठाउन पाइँदैन, जो एमाले पार्टी छ उसको बारेमा बोल्न पाइँदैन। प्रश्न गर्नुहुन्छ भन्दा यो प्रश्न गर्न अन्त पाइँदैन, काङ्ग्रेसमा मात्रै पाइन्छ भनेर उहाँले प्रत्युत्तर जोडेको सन्दर्भमा तपाईँले अहिले जोड्नु भयो। यो त्यो दिनसम्म लाग्छौँ जुन दिन यो समस्या समाधान हुँदैन, पीडितहरूले राहत पाउँदैन, त्यो दिनसम्म हामी निरन्तर लागिरहेको छौँ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता केन्द्रिय सदस्य गुरु बरालसँग संवाद गर्छौँ। आजको संवाद केन्द्रित रहनेछ काङ्ग्रेसले फेरि संवाद यात्रा सुरुवात गरेको छ। माघ 23 गते रोकिएको संवाद यात्रालाई फेरि सुरुवात गरेको छ। यसै क्रममा चाहिँ रूपन्देही पुगेका गगन कुमार थापा, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले बोलेको संवादलाई आजको विषय बनाउनेछौँ। उहाँले बोल्नु भने भएको छ, पार्टीभित्र हाम्रो चाहिँ सबैले प्रश्न गर्न पाउँछ, बोल्न पाउँछ, तर अरू पार्टीमा बोल्न पाउँदैन, अरू पार्टीमा चाहिँ प्रश्न गर्न पाउँदैन। विशेष गरी एमाले रासोपामा रबि र एमालेका अध्यक्ष केपी शर्मा ओली माथि प्रश्न कसरी पनि गर्न पाउँदैन, तर त्यो छुट काङ्ग्रेसमा छ भन्ने उहाँले संवाद गर्दै हुनुहुन्थ्यो। यो एउटा पार्ट होला, कसैमाथि प्रश्न गर्न पाउने नपाउने। अब यो संवाद कहिले सम्भव त? अरूको पार्टीको चाहिँ कटाक्ष गर्ने, बहस गर्ने, जनताको मुद्दामा कहिले बोल्ने? त्यसो भए हामी आज कैयौँ नेपालीहरू चाहिँ ठगिएका छन्, पीडित छन्, ती पीडितहरूको बारेमा बोल्नुपर्ने ठाउँमा चाहिँ गगन कुमार थापाले अरूको पार्टीको बारेमा विषयमा चाहिँ बोल्दै हिँड्नु आवश्यक छ छैन? आज हामी यो पार्टमा के संवाद गर्छौँ। त्यसैगरी इलामको 2 नम्बर क्षेत्रमा चुनावको माहौल सरगर्मी बढेको छ। सत्ता समीकरण पनि आफ्ना उम्मेदवार उठाएको छ भने नेपाली काङ्ग्रेसले पनि आफ्नो उम्मेदवार उठाइसकेको छ। र त्यसरी बझाङको संवाद पनि जोड्नेछौँ। हामी चाहिँ प्रदेशको उपनिर्वाचनको बारेमा पनि संवाद गर्नेछौँ र सरकारको बारेमा पनि संवाद गर्नेछौँ। फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि यदि मैले सोचेअनुसार काम गर्न सकिनँ, विकासलाई तीव्रता दिन सकिनँ भने उथलपुथल गर्नु पनि बेर लाउँदैन भनेर फेरि बोल्नु भएको छ। सम्बन्ध यो भाष्य नै, यो शब्द नै उहाँले उच्चारण नगर्नुपर्ने शब्द फेरि पनि बोल्नु भएको छ। उथलपुथल आफैमा शब्द नकारात्मक शब्द हो कि भन्ने भाष्य पनि हुनसक्छ, जसले नकारात्मक भाष्य पैदा गर्न सक्छ। भलै प्रधानमन्त्रीले राम्रोसँग बोल्नुभएको, राम्रो सोचले बोल्नुभएको भए पनि यो शब्द उहाँले उच्चारण गर्ने हो कि नगर्ने हो भन्ने पाटोमा किन आजसम्म चाहिँ कसैले प्रश्न उठाएका छैनन्? देशमा विकास गति दिनुपर्ने ठाउँमा उथलपुथल गर्न आवश्यक छ या छैन? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी काङ्ग्रेसले कहिलेसम्म चाहिँ सदन अवरोध गरिरहेको छ त? काङ्ग्रेसले चाहिँ नि गृहमन्त्री रवि लामिछानेको चाहिँ राजीनामा मागिरहेको छ, तर गृहमन्त्रीले पटक पटक बोलिसक्नु भएको छ, संसदीय समिति लगायत सदनमा पनि बोलिसक्नु भएको छ, म माथिको आरोप निराधार छ, तर काङ्ग्रेसले प्रतिशोध साझिरहेको छ, राजनीति गरिरहेको छ, यसमा कुनै सत्यता छैन। रविले मात्र होइन यो कुरा, स्वयं प्रधानमन्त्रीले पनि उप प्रधान तथा गृहमन्त्रीको बचाउ गर्नुभएको छ पटक पटक। यसका बावजुद पनि किन काङ्ग्रेसले चाहिँ उहाँको राजीनामा मागिराख्नु भएको छ त? फेरि अर्कोपट्टि हेर्नु भने आज उहाँकै नाम वरिपरि जोडेर चाहिँ 19,000 भन्दा बढी चाहिँ नागरिकहरू, बचतकर्ताहरू चाहिँ सहकारी बचतकर्ताहरू ठगिएका छन् भन्ने संवाद बहस छ। यसका बावजुद पनि उपप्रधान तथा गृहमन्त्रीले किन राजीनामा दिन सक्नु भएन? त्यसो भए हाम्रो देशमा नैतिकता सकियो। अब आजको अर्को महत्त्वपूर्ण विषय हुनेछ, फेरि अख्तियारले चाहिँ नि 20 जना विरुद्ध मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रकरणमा चाहिँ नि झन्डै 1 अर्ब घोटाला गरेको प्रकरणमा चाहिँ मुद्दा दायर गरेको छ। अनि भन्न त सबै नेताहरूले भन्छन् विकास, आर्थिक क्रान्ति, सुशासन भन्छन्, तर जुन व्यक्तिलाई छोयो, जहाँ छोयो त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार, व्यतिथि मौलाएको छ। अनि कसरी विकास हुन्छ, कसरी चाहिँ देशले क्रान्ति पाउँछ? आम जनतामा नकारात्मक भाष्य पैदा भइसक्यो, यिनीहरूबाट चाहिँ केही पनि हुँदैन भन्ने समाजमा आज त्यो भाष्य पैदा भइसकेको छ। अनि देशमा कसरी आर्थिक क्रान्ति विकास हुन्छ? नेपाली जनताले बुझिसकेका छन् आज समाजमा जुन खालको भाष्य छ नेताप्रति, त्यो भाष्यलाई कसरी काङ्ग्रेस टेर्छ? आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रिय सदस्य गुरु बराललाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। गगन कुमार थापा काङ्ग्रेस महामन्त्री फेरि संवाददातामा जोडिनु भएको छ।
प्लिज।
उहाँले बोलेको कुरा के कुरा राम्रा पनि छन्, नराम्रा भएको होइन। काङ्ग्रेसमा आज हरेक नेता सदस्यलाई सभापतिमाथि, उच्च पदस्थमाथि बोल्ने अधिकार छ, प्रश्न गर्ने अधिकार पनि छ। यो एउटा पाटो होला। तर अरू पार्टीको बारेमा कुरा काट्दै हिँड्न यो सान्दर्भिक होला कि नहोला भन्ने पाटो पनि त होला नि त। काङ्ग्रेसले अब यस्ता कुरामा अल्झिने कि साँच्चीकै जनताका मुद्दालाई उठाउने?
खगेनजी, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हाम्रो महामन्त्रीले प्रसङ्गवश कार्यकर्ताका जनताका प्रश्न, जनतासँग अन्तर्संवाद गरेर हाम्रो पार्टीको महामन्त्री हिँड्नु भएको छ र यस सन्दर्भमा तल फ्लोरबाट उठेका कुराहरूका उत्तर दिने सन्दर्भमा यी कुरा गर्नुभयो। कुरा के हो भने हाम्रो पार्टी यत्रो लामो समयसम्म चलेको, धेरै कार्यकर्ता भएको, धेरै सदस्य सङ्ख्या भएको ठुलो पार्टी यसै भए होइन। काङ्ग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्र छ। शेरबहादुर देउवाका विरुद्धमा पनि चित्त नबुझेको कुरा एउटा साधारण कार्यकर्ताले उठाउन पाउँछ। पदाधिकारी अरू हामीहरूको कुरा छोडिदिनुहोस्, जायज प्रश्न उठाउन पाउने अधिकार लोकतन्त्रमा हुन्छ, त्यो अधिकार नेपाली काङ्ग्रेसभित्र छ। र अनि हामी खुला पनि छौँ। फेरि मैले तपाईँको टेलिभिजनमा पनि भने हामी खुला पनि छौँ। अरू पार्टीमा देखियो नि त, एमालेमा, माओवादीमा, अहिले नयाँ जन्मेको यो रासोपमा, अरू पार्टीमा यो छुट छैन। किनभने प्रश्न उठाउन पाइँदैन नेतृत्वका खिलाफमा, तल्लो मान्छेले उपल्लो मान्छेका खिलाफमा, त्यो उपल्लो ओहदाको मान्छेलाई तल्लो प्रश्न गर्न तल्लो ओहदाका मान्छेले पाउँदैन, यो देखिएको छ। हामीले के भने हामी यो प्रश्न गर्ने अधिकार सुरक्षित गरिएन भने, जायज प्रश्न गर्ने अधिकार सुरक्षित गरिएन भने लोकतन्त्रको मर्म कमजोर हुन्छ भन्ने नेपाली काङ्ग्रेसलाई राम्रोसँग थाहा छ। त्यसो भएर हामी आन्तरिक छलफल गर्छौँ, वाद विवाद गर्छौँ, मत मतान्तर चल्छ हाम्रो पार्टीभित्र र एकमतका साथ लोकतन्त्रको हक हितका लागि हामी एकमतका साथ उपस्थित हुन्छौँ। त्यसो भएर नेपाली काङ्ग्रेसभित्र प्रश्न गर्न पाइन्छ, जायज प्रश्न गर्न पाइन्छ। यो हाम्रो फन्डामेन्टल कङ्ग्रेसको लोकतन्त्रको राइट्स हो, यसमा हामी प्रतिबद्ध छौँ।
अब यो तपाईँहरूले भनिराख्नु पर्दैन। यही संवादमा पनि कैयौँ नेताहरूसँग मैले यो प्रश्न गरेको छु र यो भनिदिएको पनि छु। काङ्ग्रेसमा लोकतान्त्रिक अभ्यास छ है, त्यो पार्टीभित्र प्रश्न गर्न पाइन्छ, विवाद गर्न पाइन्छ, अनि फेरि पनि तपाईँहरू यो भन्दै राख्नुपर्ने सान्दर्भिक हो कि आज सहकारी पीडित छन्, उहाँहरूको चाहिँ प्रश्न उठाइदिनुहोस्, मुद्दा उठाइदिनु, उहाँहरूको लागि लडिदिनुहोस्, सडकमै गइदिनुहोस्। तपाईँकै पोखराको कुरा गर्ने भने आज 19,000भन्दा बढी चाहिँ सहकारी पीडितहरू अहिले गृहमन्त्रीकै वरिपरि घुमिरहेका छन् भन्ने संवाद तपाईँले जोडिराख्नु भएको छ।
छन्
यी मुद्दाहरू उठाउनु पर्ने, उखु किसानका मुद्दाहरू उठाइदिनु पर्ने, किसानका मुद्दाहरू उठाइदिनु पर्ने समयमा चाहिँ अरू पार्टीका कुरा काटेर चाहिँ समय बिताउने हो कि भन्नु खोजेको कि त्यो संवाद छोडिदिनु।
होइन होइन खगेनजी, अरू पार्टीका कुरा काट्ने कुरा हो।
अब तपाईँहरू लोकप्रिय बन्नुहोस् कि नेपाली जनताको।
यहाँ सुन्नुहोस् न, न अरू पार्टीका कुरा काट्ने कुरा होइन नि, जनताका बिचमा यी कुरा त हामीले भन्नु पर्यो नि। नयाँ बनेको पार्टीका बारेमा प्रश्न उठाउन पाइँदैन, जो एमाले पार्टी छ उसको बारेमा बोल्न पाइँदैन। हाम्रो पार्टीभित्र, पार्टीको फोरमभित्र काङ्ग्रेसका बारेमा मन नपरेका कुरा, चित्त नबुझेका कुरा, आफूलाई जिज्ञासा लागेका कुरा सोध्न, प्रश्न उठाउन पाइन्छ भन्ने कुरा त यो त सुन्दर पक्ष भयो नि त। र रह्यो तपाईँले सहकारीका कुरा, सहकारीका कुरामा जस्तै म पोखराकै कुरा सबभन्दा धेरै चाहिँ के अरे ठगी भएको सूर्यदर्शन सहकारी अपचलन भएको त्यो ठाउँको मान्छे मलाई थाहा होला नि त्यहाँको पीडा, ठगी भएको छ कि छैन। हामीले आवाज उठाएका छौँ, हामीले पार्टीभित्र आवाज उठाएका छौँ, महासमितिको समिति महासमितिभित्र आवाज उठाएको छ, पार्लियामेन्टभित्र आवाज उठाएका छौँ, निरन्तर आवाज उठाएका छौँ। अब तपाईँले भन्नुभयो उखु किसानदेखि किसानका कुरा हो, यही कुरालाई जस्तै अघि योभन्दा अगाडि हामीले समुदायमा काङ्ग्रेस भन्ने अभियान जोड्यौँ। म बाँके जिल्ला थिएँ, त्यहाँ गएर तल्लो तहका किसानहरूका कुरा, मजदुरहरूका कुरा, आवासविहीनहरूका कुरा हामीले लिएर आएका छौँ। अहिले महामन्त्रीजीको यात्राले पनि तल्लो तहका जनताहरूका अभिमतहरू, त्यही अभिमतको सन्दर्भमा तलबाट सोधिएको प्रश्न हो खगेनजी कि किन तपाईँको पार्टीमा यति धेरै विवाद छ, किन जे पाए त्यही बोल्नुहुन्छ, किन प्रश्न गर्नुहुन्छ भन्दा यो प्रश्न गर्न अन्त पाइँदैन, काङ्ग्रेसमा मात्रै पाइन्छ भनेर उहाँले प्रत्युत्तर जोडेको सन्दर्भमा तपाईँले अहिले जोड्नुभयो। यो लोकतन्त्रको एउटा उन्नत नमुना हो। हामीले मुलुकका समस्याका बारेमा, किसानका समस्याका बारेमा, सहकारी पीडितका समस्याका बारेमा, मजदुरका बारेमा बोल्न कहीँ कतै चुकेका छैनौँ। हो, कहिले आवाज चर्को भयो होला, कहिले आवाज कमजोर भयो होला, तर बोलिरहेका छौँ, हामी बोलिरहन्छौँ। पीडितहरूका पक्षमा हामी के पीडितहरूलाई राहत दिने पक्षमा हामी लागिराख्छौँ। यो कुरामा हामी कटिबद्धताका साथ लाग्छौँ, जुन दिनसम्म लाग्छौँ त्यो दिनसम्म लाग्छौँ, जुन दिन यो समस्या समाधान हुँदैन, पीडितहरूले राहत पाउँदैन, त्यो दिनसम्म हामी निरन्तर लागिराख्छौँ।
अब नेताहरूको अहिले पनि संवाद हेर्नुहोस्, एकले अर्कोमाथि कटाक्ष गर्न बाहेक खासै संवाद देखिँदैन, चाहे केन्द्र भन्नुहोस् चाहे स्थानीय तहमा भन्नुहोस्। तपाईँकै महामन्त्री चाहिँ नि गगन थापामाथि आरोप हेर्ने हो भने अहिले झन् सामाजिक सञ्जाल लगायत नेताहरूले भन्ने घटना, राष्ट्रपतिकै कुरा गरौँ, बाख्रा काण्डलाई लिएर चाहिँ अहिले उहाँमाथि आरोप लागिरहेको छ। फेरि गगनजीले चाहिँ नि चर्को रूपमा बहस गर्नुहुन्छ, गृहमन्त्री सहकारी प्रकरणमा चाहिँ जोडेका छन्, उहाँले तत्काल राजीनामा दिनुहुन्छ। एकले अर्कालाई कटाक्ष गरेर न अनुसन्धान हुन्छ न चाहिँ यो बारेमा चाहिँ कहिले पनि अनुसन्धान पनि हुँदैन, स्पष्टता पनि आम जनतामा आउँदैन। यस्ता खालका बहसले देशलाई सही ठाउँमा पुर्याउँछ त भने
यस्तो हो कि खगेनजी, म तपाईँ मेरो पार्टीबाट फरक भएर म तपाईँलाई यो कुराको उत्तर दिन चाहन्छु। म अहिले कङ्ग्रेसको केन्द्रिय सदस्य भन्दा नि सम्झनुहोस्, एउटा सामान्य नागरिक हो। गगनजीको बाख्राको कुरा बिचरा उसलाई यहाँ सुन्नुहोस् न, ए बाबा अनुसन्धान गर्नु पर्यो नि त।
त्यो अनुसन्धान किन हुँदैन? तपाईँले प्रश्न, अनुसन्धान किन हुँदैन?
गगन थापा पनि बाख्रा काण्डमा दोषी छन् भने अरे सरकारी निकाय छैन, उजुरी मुद्दा छैन, छानबिन भएको छैन।
अब कसले गरिदिनु? आम जनताले गरिदिनु पर्ने अब अनुसन्धान। त्यो त हिजो तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, सरकारमा किन यो लामो मुद्दा भइसक्यो के
सुन्नु न, तपाईँको के अरे गगन थापाजी बाख्रा काण्डमा दोषी हुनुहुन्छ भने उहाँ पनि सजायको भागीदार हुनुपर्छ। मेरो पार्टीको महामन्त्री भएर कुरा होइन।
अनुसन्धान गरिदिनुहोस्, उहाँलाई पनि निष्पक्ष छुट दिनुहोस् तपाईँहरू।
अब रह्यो लामिछानेको कुरा, हेर्नुहोस्, म आफैले पनि हेरेँ यो, सुन्नुहोस् न, म आफैले पनि हेरेँ खैजी सूर्यदर्शन सहकारीको बारेमा के अरे एउटा सहकारी डिभिजनले नै एउटा टिम बनाएर पोखरामा कुरा गरेको छ।
अहिले दोहोरी चलिरहेछ, मैले धेरै जोडेँ तपाईँलाई यो
अस्ति म पोखरा हुँदै गर्दा त्यो टिमका साथीहरूसँग बस्दै गर्दाखेरि उहाँले उहाँका नामबाट पेस्की लिएको छ 1 करोड प्लस पैसा। त्यो पेस्की फर्चोट नभइसकेपछि निश्चित समयपछि त्यसलाई ऋणमा परिणत गरिएको छ। यति ठुलो अपचलन गरिएको छ कि अरबौँ रुपियाँ सहकारी निक्षेप सङ्कलन भएको छ अनि ऋण प्रवाह भएको छैन, धितो राखेर दिने यसो 5-7 करोडको मात्रै रहेछ, अरू त मनपरी तरिकाले बाँडिएको छ। बुझ्नुभयो नि?
यही सम्बन्धलाई मैले सापटले
अब कुरा के हो भने जनताको पैसा उठाएर त्यसरी लापरवाही हिसाबले बाँडेर जनतालाई कस्तोसम्म मान्छे छ भने गिटी कुट्ने मान्छे छ, त्यो पोखराको सेतीको बगरमा बालो उठाउने मान्छेले सूर्यदर्शनमा पैसा जम्मा गरेको छ, बाटोमा मकै पोल्ने मान्छेले सूर्यदर्शनमा पैसा जम्मा गरेको छ। बुझ्नुभयो नि? सामान्य गृहिणीले पैसा जम्मा गरेको छ। फेरि मासिक रूपमा मैले 20-50 हजार त्यो के ब्याज पाउँछु र मेरो घर परिवार चलाउँछु भनेर जग्गा बेचेर लिएर गएर सूर्यदर्शनमा पैसा जम्मा गरेको छु। त्यस्ता मान्छेहरू पीडित भएको छ कि त्यो देख्दाखेरि त अरे यस्ता मान्छेलाई चोकमा झुन्ड्याउनु पर्ने जस्तो पीडा, उनीहरूको पीडा त्यसरी बोल्छ। त्यसो भएर के हो भने यो केसमा गृहमन्त्रीजीले आफूलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्याएर मार्ग प्रशस्त गर्नुपर्छ।
तपाईँकै संवादलाई सापाट लिउँ।
त्यसो भएर के हो भने उहाँको स्वार्थ बाजिने ठाउँमा उहाँ हुनुहुन्छ। गृहमन्त्री भनेको उहाँको अनुसन्धानको पाटोलाई चाहिँ के अरे रोक्छ। निश्चित रूपमा सूर्यदर्शन सहकारीमा उहाँको संलग्नता देखिएको छ। म पोखराको हुँ, कास्कीको मान्छे हुँ, त्यहाँ एउटा समितिको प्रतिवेदन पढेको छु। प्रतिवेदन पढ्दाखेरि उहाँ स्पष्ट रूपमा संलग्न देखिनुहुन्छ। दुई ठाउँमा मैले भने नि, एक ठाउँमा उहाँले 1 करोड प्लस उहाँका नामबाट पेस्की गएको छ, एक त्यही पेस्कीलाई लगेर ऋणमा परिणत भएको छ, उहाँ देखिनु भएको छ। त्यसो भएर अन्त पनि छ यस्ता समस्याहरू। त्यसो भएर उहाँले आफूलाई खुल्ला गरेर आफूलाई स्वतन्त्र बनाएर उहाँले अनुसन्धानलाई प्रभावित गर्न मिल्दैन, स्वार्थ बाजिने मन्त्रालयमा बस्न मिल्दैन। फेरि अर्को कुरा के हो भने खगेनजी, हामीले संसदीय छानबिनको माग गऱ्यौँ नि, यो रवि लामिछानेका बारेमा मात्रै होइन। योभन्दा केही अगाडि हामी संयुक्त सरकारमै थियौँ, पहिलाको अर्थमन्त्रीजीले राजीनामा दिनु नै भयो नि, संसद अवरुद्ध भयो, विवाद भयो, संसद समिति बन्यो, छानबिन भयो, राजीनामा दिनुभयो, फेरि उहाँ दोषी देखिनु भएन, फेरि सरकारमा आउनुभयो। शेरबहादुर तामाङ एमालेको नेता हुनुहुन्छ नि, मान्य हुनुहुन्छ क्या अहिले पनि, उहाँले पनि के बोल्दै गर्दाखेरि एउटा टङ स्लिप भयो, ओहो मबाट गल्ती भयो भन्नुभयो, राजीनामा दिनुभयो।
2075 सालमा थियो घटना,
गोकुल बास्कोटाजीले पनि उहाँको टेप प्रकरण कति आधिकारिक छ छैन त्यो फरक कुरा हो, खालि भोइस रेकर्डको कुरा थियो नि त्यतिखेर, त्यो सवालमा पनि उहाँले राजीनामा दिनुभयो।
76 घटना। अहिलेसम्म त्यो काण्डको विषयमा बहस हुन्छ।
अब लामिछानेजीका पासपोर्टका कुरा, नागरिकताका कुरा, श्रीमतीका कुरा, विदेशका ऋणका कुरा छोडिदिउँ, तर प्रत्यक्ष पीडितहरूले जाहेरी दिएका छन्, उहाँको भौचरहरूमा संलग्नता देखिएको छ, उहाँले कम्पनी रजिस्ट्रार कार्यालयमा कृत्य कागज बुझाउनु भएको छ, अनि उहाँ निर्दोष हुने? यी मैले भनेका सबै मान्छेलाई राजीनामा दिनुपर्ने। हाम्रो पार्टीको नेता रामशरण महतले अलि पहिला उहाँ विदेशी संस्थामा काम गर्नुहुन्थ्यो, युएनडिपिसी कता काम गर्नुहुन्थ्यो होइन, वर्ल्ड ब्याङ्कतिर काम गर्दाखेरि त्यहाँ अफिसियली खाता रहेछ, त्यो खातामा केही डलर देखियो, यहाँ आएर मन्त्री हुँदाखेरि हङ्गामा भयो। अहिलेकै एमाले पार्लियामेन्ट डिस्टर्ब गरेको थियो, उहाँले सरक्क राजीनामा दिनुभयो, मन्त्रीबाट अर्थमन्त्रीबाट राजीनामा दिनुभयो, अर्थमन्त्री परराष्ट्र के हुनुहुन्थ्यो राजीनामा दिनुभयो। त्यसो भएर के हो भने नैतिकताको सुरुवात आफैबाट सुरु गर्ने हो।
तपाईँको संवादलाई फिर्ता लिउँ।
मैले तपाईँलाई प्रश्न उठाउनभन्दा अगाडि म आफू ठिकठाक हुनु पर्यो। त्यसो भएर हामीले प्रयोग गरेर देखाएको छौँ। उहाँले हिजो सडकमा बसेर, टेलिभिजनमा बसेर, मिडियामा बसेर धेरै माथि प्रश्न गर्नुभएको थियो, तर अहिले उहाँ फोहोर हुनुहुन्छ, उहाँ गनाउनु भएको छ, उहाँ नुहाएर आउनु जरुरी छ। त्यसो भएर उहाँले यो जिम्मेवारीबाट मुक्त भएर छानबिनलाई चाहिँ पारदर्शी, सहज र सहजीकरण गरिदिनुपर्छ।
अघि तपाईँले एउटा संवाद जोड्न, त्यसै संवादमा टेकेर संवाद गरौँ।
प्लिज।
गगन कुमार थापामाथि बाख्रा काण्डको अनुसन्धान गरे भएर सरकारले भन्ने तपाईँले जुन जवाब दिनुभयो नि, यही जवाब चाहिँ नि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि दिइराख्नु भएको छ। हिजो काङ्ग्रेसकै सरकार थियो त किन अनुसन्धान गरेन? राजनीति गर्ने आज तपाईँहरूले किन गर्नु भएन?
अरे सुन्नुहोस् न, एउटा कुरा के सुन्नुहोस् न, गगन थापाजी मेरो मित्र पनि हो है, मेरो पार्टीको महामन्त्री पनि हो, र उहाँले पार्लियामेन्टमा अस्ति होइन न, सुन्नुहोस् न, उहाँले अस्ति पार्लियामेन्टमा पनि म मेरो बारेमा नि बाख्राको अभियोग लगाउँछ, अनुसन्धान गर्नुहोस् न, कहाँ रोकिया छ?
यो मुद्दा आजको मुद्दा होइन नि। रविजीमाथि भन्दैछु, तपाईँहरू किन अनुसन्धान गर्नु भएन? हिजो
तर रवि लामिछानेमाथि अस्ति गठबन्धन फेरिनभन्दा पहिला, बुझ्नुभयो नि, सुन्नुहोस् न, फेरिनभन्दा पहिला हामीहरू सरकारमा थियौँ।
अनुसन्धान भयो?
एमाले, यही रासपाले मोहन बस्नेतले किन राजीनामा नदिने भनेर संसद अवरुद्ध गरे होइन। अहिले त्योभन्दा गम्भीर अपराधमा वर्षमान पुनको त सुनकाण्डसँग जोडिएको कुरा आइ नै रहेछ, त्योभन्दा ठुलो अपराधमा जोडिएका मन्त्रीहरूलाई प्रचण्डजीले मन्त्री बनाउनु भयो। यहाँभन्दा ठुलो त्रुटि कहाँ हुन्छ? त्यसो भएर उहाँहरूलाई आफ्नो त्रुटि सच्याउने मौका छ, उहाँहरूलाई म निर्दोष हुँ भन्ने प्रमाणित गर्ने मौका छ। यो मौकालाई उहाँले सही सदुपयोग गरेर राजीनामा दिएर तपाईँको के अरे मार्ग प्रशस्त गरेर अनुसन्धानलाई सघाएर, ठिक छ त अनुसन्धानमा दोषी देखिनु भन्यो भने फेरि आयो हुन्छ। गृह मन्त्रालय चाहिने, गृह मन्त्रालय चाहिने, त्यही मन्त्रालय चाहिने, के कारण हो, के रहस्य?
त्यसो कसलाई बनाउने त्यसो मन्त्री?
सुन्नुहोस् न, जोसुकै बनाउनुहोस् न, त्यो त उहाँहरूको कुरा हो नि त।
अस्ति एकजना चाहिँ यहाँ चाहिँ सांसदले के जवाब दियो भने त्यसो यो देशमा निर्दोष को छ नि त, कसलाई बनाउने? जो मन्त्री हुन्छ, जो चाहिँ नेता भन्छ उनी मात्र आरोप त देखिन्छ भन्ने उहाँले प्रश्न भयो।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, त्यो कुरा होइन नि। जनताका बीचमा जाँदाखेरि प्रश्न उठेपछि प्रश्नको उत्तर दिनुपर्छ।
कसले दिएको छ?
शङ्का उठेपछि
कसले दिएको छ? ल जवाब दिनु, कसले दिएको छ अहिलेसम्म? कसैले प्रमाणित भएको छ? कसैमाथि आरोप पुष्टि भएर चाहिँ
ए बाबा आरोप पुष्टि भएन भने फरक कुरा हो नि त, तर उहाँमाथि त किटानी जाहेरी आयो नि त खगेनजी।
कारवाही पनि हुँदैन यो देशमा। हेर्ने भने त कारवाही पनि हुन्छ त, कसलाई कारवाही भएको छ?
ए बाबा सुन्नुहोस् न, एउटा कुरा के, अब कुरा के हो भने हामीले खगेनजी नैतिकताको सवाल उठाउन जरुरी छ।
ल भन्नु, प्रश्न पार्नु न।
हामी आफैबाट नैतिकताको पाठ सिक्न जरुरी छ।
बाँसबारीको चाहिँ थोरै कुरा गरौँ।
म आफै सुन्नुहोस् न, हो यहाँ के भइरहेछ भने गर्नका लागि गर्ने, हल्ला गर्नका लागि गर्ने, यथार्थ गर्नका लागि गर्ने होइन। ठिक छ, तपाईँको कृष्णबहादुर, मलाई अहिले बाटोमा सोध्दै थिएँ मैले, कृष्णबहादुर महराजीलाई समातेको कति घन्टामा? 48 50 घन्टा।
यो नाटक होइन,
सुन्नुहोस् न, त्यो नाटक किन गरे त सरकारले? कृष्णबहादुर महरा भाग्ने मान्छे त थिएनन् नि त, उनी दोषी थिए, उनी बिरामी थिए, के सरकारलाई थाहा थिएन? प्रचण्डजीलाई थाहा थिएन? लामिछानेजीलाई थाहा थिएन? समातेको 48 घन्टा हुने बित्तिकै किन लिएर आएको उहाँ रूपन्देही जिल्ला गएको मान्छेलाई? उहाँका पछाडि चाहिँ सुराकी लगाउन सक्थ्यो। मान्छेलाई के भने बदनाम गराउनका लागि, स्टन्ट गर्नका लागि किन होइन?
यो बदनाम हो। तपाईँलाई प्रश्न पार्नु,
कृष्णबहादुर महरालाई समात्दाको भोलिपल्ट छोड्नु पर्थ्यो भने किन समातेको?
कृष्णबहादुर महरा चाहिँ नि धेरै काण्डमा जोडिएका व्यक्ति,
जोडिएका हुन् भने किन छोड्यो त सरकारले?
उहाँलाई छुट छ?
खगेनजी सुन्नुहोस् न, जोडिएका सुन्नुहोस् न, नेपाली जनताले चाहँदैन एउटा कुरा हो कि यो मुलुकको गृह प्रशासनले, यो सरकारले महरा दोषी हुन्, महरा धेरै काण्डमा मुछिएका पात्र हुन्, त्यो फरक विषय हो।
त्यो तपाईँहरूको चरित्र नेपाली जनताले उहाँलाई छुट गर्न चाहँदैन। उहाँलाई बहिष्कार गरिसके नेपाली जनताले।
तर महरालाई समात्यो, बुझ्नुभयो नि, समातेको 48 घन्टा नहुँदा किन छोड्यो त? के कारणले छोड्यो? के सौदाबाजी भयो? सरकारको के संलग्नता थियो?
तपाईँले सुन्नु भएन?
गृहमन्त्रीको के स्वार्थ पूर्ति भयो त्यहाँ?
यही संवादमा प्रश्न गऱ्यौँ हामीले, उहाँले भन्नुभयो उहाँ बिरामी हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँमाथि करुणा देखाउनुपर्छ। हामीले यही संवादमा प्रश्न गऱ्यौँ, त्यसो भए 19,000 माथि किन करुणा भएन भने पनि हामीले प्रश्न गऱ्यौँ।
अरे बाबा करुणा देखाउने, अरे बाबा एउटा सामान्य मान्छे जेलमा बस्दै गर्दाखेरि ऊ पनि त बिरामी भयो होला, थुप्रै मान्छे जेलमा मरेका होलान्, हुन्छ, अनि किन छोड्या त?
त्यहीँबाट उपचार हुन्छ, जेलबाटै उपचार हुन्छ।
त्यसो भएर कुरा के हो भने यो सरकारको, यो गृहमन्त्रीको, यो प्रधानमन्त्रीको नियत ठिक छैन, बुझ्नुभयो नि?
तपाईँहरूको राजनीति हो नि त यो त।
एउटालाई देखाएर आफ्ना थुप्रै काण्डहरू छोप्ने प्रयत्नमा छन् यिनीहरू।
अब बाँसबारीको थोरै कुराहरू यसमा पनि जोडिहालौँ।
प्लिज
तपाईँका पार्टीका सांसद विनोद चौधरीले एउटा महत्त्वपूर्ण संवाद जोड्नुभयो तपाईँहरूको लागि होला है, फेरि राज्यको निकै घत लाग्ने संवाद हो यो, महत्त्वपूर्ण संवाद हुनै सक्दैन।
प्लिज
त्यो कौडीको भएको जमिनलाई लिएर अहिले चाहिँ म माथि विवाद बनाइयो भनेर उहाँले बोल्नु भएको थियो। झन्डै 40-42 वर्ष पहिलेको कुरा थियो यो।
42 वर्ष पुरानो छ।
त्यतिखेर विनोद चौधरी पनि त उद्योगपति थिएनन् होला, अरबपति थिएनन् होला, अनि उहाँले त्यसरी भन्न मिल्छ त्यो कौडीको भएको जमिन थियो भनेर?
होइन, विनोद चौधरी व्यापारको विधामा हेर्नुहोस्, हामीले सम्मान गर्नुपर्ने, मुलुकले गर्व गर्नुपर्ने पात्र हुन्।
म यति मात्र सोध्दैछु, 42 वर्ष पहिला उहाँ चाहिँ नि
एकछिन म भन्दैछु होइन, विनोद चौधरी मलाई विनोद चौधरीको सुन्नुहोस् न, विनोद चौधरीको मैले धेरै प्रशंसा र डिफेन्स गर्नु छैन, मेरो पार्टीको सांसद हुन्।
कानुन सबैले मान्नुपर्छ, संविधानको पालना सबैले गर्नुपर्छ, यो शब्द फिर्ता लिनु पर्दैन।
एकछिन पख्नुहोस् न खगेनजी, मेरो पार्टीको सांसद उहाँ, मेरो पार्टीको हामी सँगै केन्द्रीय समितिमा छौँ। यदि उहाँ दोषी हो, यदि उहाँले चाहिँ के अरे अपचलन गरेको हो भने उहाँ सजायको भागीदार हुनैपर्छ। तर विनोद चौधरीको पिताजी पनि उद्योगपति व्यवसायी नै हो।
त्यसो उहाँलाई छुट, उद्योगपतिलाई छुट हुनुपर्छ।
ए बाबा छुट कसले भन्यो भने अनुसन्धान गर्ने कुरा त छुट छ त, उहाँ बयान दिन जानु भएको छ, थुन्नु पर्यो नि त गल्ती छ भने, बुझ्नु हो नि, थुन्नु पर्यो।
अनि तपाईँले सोध्दैछु, तपाईँ काङ्ग्रेसको नेता हो, सरकारी जमिनलाई कौडीको भाव भन्नु मिल्छ मिल्दैन उहाँहरूले?
तर कुरा के हो भने कसैलाई देखाएर, कसैलाई तर्साउने वा कसैलाई देखाएर अरूलाई देखाएर आफू उम्कने स्ट्राटेजीमा सरकार लाग्नु हुँदैन, सरकारी पक्ष लाग्नु हुँदैन।
म यति मात्रै सोध्दैछु, यो सरकारको विषय पनि होइन, नेपाली जनताको विषय नितान्त।
अहिले आइरहेछ नि,
यो ठाउँमा म हरेक प्रश्न उठाउँछु। उहाँले जसरी कौडीको भाव भनेर चाहिँ जमिनको चाहिँ मूल्य तोक्नु भएको छ,
सुन्नुहोस् न, अब उहाँले कुन हिसाबमा कौडीको भाउ भन्नुभयो त्यो विनोद चौधरीजीको आफ्नो कुरा हो। तर कुरा के हो भने उहाँले, सुन्नुहोस् न, नेपाली कङ्ग्रेसको नेता हो, व्यक्तिगत रूपमा कसले के भन्छ म त्यो कुरा जान्दिनँ नि त।
सांसद होइन उहाँ, नेपाली काङ्ग्रेसको नेता होइनन्,
तर के हो भने विनोद चौधरी दोषी छन् भने उहाँलाई पनि दोषबाट मुक्त हुनु हुँदैन। तर प्रक्रियागत रूपमा उहाँ कहाँ जग्गा आएको छ वा उहाँले जग्गा दिनुपर्नेछ, उहाँ कहीँ दोषी देख्नुहुन्न भने बदनाम गर्ने पनि प्रयत्न गर्न पाइँदैन।
दिइसक्यो, सरकार नाममा आइसक्यो भने भनिसक्यो, सरकारको नाममा आइसक्यो त्यो जमिन।
सुन्नुहोस् न, सरकारका नाममा जमिन मात्रै आएर मुक्ति पाइन्छ त विष्णु पौडेल जसरी?
उहाँले अवैध हिसाबले जग्गा लियो भने त उहाँलाई कारवाही हुनु पर्यो नि त। के हेरेछ मलाई सोध्नै हो त, त्यो त लामिछानेजीलाई बोलाएर सोध्नु न।
त्यसो किन भएन? तपाईँ नै प्रश्न किन भयो?
लामिछानेजीले किन बयान मात्र लिएर छोड्नुभयो? मुद्दा दायर गर्ने कुरा होला।
हाम्रो पनि प्रश्न यहीँनिर हो, जमिन फिर्ता मात्र लिने होइन। यदि गलत भएको भने
त्यो फिर्ता लिने कुरामा विनोद चौधरीलाई छुट छैन, खालि विष्णु पौडेललाई मात्रै छुट छ, खगेनजी, एमालेकालाई मात्रै छुट छ।
अहिलेसम्म त्यहाँबाट कमाएको आर्जन गरेको सम्पत्ति, 40 वर्षमा कमाएको सम्पत्ति, आर्जन गरेको सम्पत्ति लगायत उहाँलाई चाहिँ कति सजाय हुनुपर्छ, त्यो प्रश्न हुनुपर्छ।
त्यो सुन्नुहोस् न, तपाईँको त्यो त्यसका लागि सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, उसले अनुसन्धान गरिरह होला, मुद्दा दायर गर्ला, मुद्दा त्यो त अख्तियारको पाटो भयो नि त।
तर यति नै हुन्छ भने आम जनतामा भरम परिसक्यो।
अनुसन्धानका पाटोलाई त हामी दखल नपारौँ न। तर कुरा के हो भने प्रतिशोधका आधारमा, दलीय स्वार्थका आधारमा कसैलाई आरोपित गर्ने, कसैलाई थुन्ने गर्न पाइँदैन।
यसमा प्रतिशोध मान्ने,
यदि साँच्चै गल्ती छ, सुन्नुहोस् न, त्यो त भोलि अनुसन्धानले देखाउला प्रतिशोध हो कि
यो प्रतिशोध हो र यो त ठिकै होइन। बाँसबारी जग्गा चाहिँ सरकारकै हो, सरकारी हो, त्यो व्यक्तिको होइन।
सरकारी नै हो। अब उसले कसरी प्राप्त गर्यो? अब त्यो कानुन सुन्नुहोस् न खैनजी, प्रतिशोध अहिले त प्रतिशोध देखियो नि त, किनभने थुनेको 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 के अरे 2-4 घन्टामै छोड्यो, के गर्यो, किन समात्या त?
अनि तपाईँहरूले यसलाई प्रतिशोध मान्ने काङ्ग्रेसले? ठिक भएको छ भन्नुपर्छ तपाईँहरूले।
जस्टिफाई हुनुपर्थ्यो नि त दोष। सुन्नुहोस्, एउटा कुरा हाम्रो मुलुकको एउटा बाध्यता, एउटा अप्ठ्यारो प्रशासनिक निकायको, पुलिस प्रशासनदेखिको एउटा अप्ठ्यारो के छ भने कसैलाई शङ्का लाग्यो अनुसन्धान गर्ने पाटा होलान्, आरोप प्रमाणित गर्ने अन्य आधारहरू छन्, समातेर ल्याएर पुलिस चौकीमा थुनिदिने, हिरासतमा लिइदिने, सारा बदनाम चरित्र हत्या गरिदिने अनि निर्दोष रहेछ भनेर छोडिदिने। के यो उसको व्यक्तिगत अधिकारमाथिको हनन भएन? यो होइन, मेरो र तेरोको कुरा होइन, यो विनोद चौधरी र कुनै रामबहादुर बमजनको कुरा होइन के
उपाध्यक्ष महरकै बारे थोरै संवाद गरौँ। अहिलेसम्म पनि उपाध्यक्ष महरलाई चाहिँ नि माओवादी केन्द्रले कारवाही गर्न सकेको छैन। उहाँले जुन खालको घटना चाहिँ विगतमा गर्नुभयो सभामुख भएको बेला, त्यो हरकत, त्यो काण्डले गर्दाखेरि देशको छवि विश्वस्तरमा ध्वस्त बनाउने प्रयास उहाँले चाहिँ ठुलो प्रयास गर्नुभयो। विश्वमा चाहिँ नि उहाँको हेडलाइन बन्यो, न्युज नै हेडलाइन बन्यो।
भन्यो।
यसका बावजुद पनि उहाँ जेल कति पर्नुभयो तपाईँले थाहा पाइहाल्नुभयो, जसले देशकै दाग, देशकै प्रतिष्ठामाथि दाग लगाउनु भयो। त्यसपछि पनि टेप प्रकरण, सुन प्रकरण लगायत थुप्रै काण्डहरू बाहिर आइरहे, तर उहाँले अवसर पाइराख्नुभयो। कसैले बोल्नु आँट गर्यो? उहाँले त्यति छुट यो देशमा?
व्यक्तिगत रूपमा कृष्णबहादुर महरा, सुन्नुहोस् न खगेनजी, व्यक्तिगत रूपमा कृष्णबहादुर महरा शालीन राजनीतिज्ञ हुन्, चारित्रिक रूपमा यो सबै जगजाहेरै छ।
व्यक्तिगत कुरै होइन नि, देशको इज्जतमाथि प्रश्न उठाउनेलाई चाहिँ छुट दिने नि राज्यले। दोषीलाई दोषी भन्न सक्नुपर्छ तपाईँहरूले, कसैलाई बचाउने होइन दोषीलाई।
अब सुन्नुहोस् न, हामीले त्यही माग गरिरहेछौँ त, त्यही माग गरिरहेछौँ त।
पृथ्वीनारायण शाहले भनेका थिए, जो देशका भ्रष्टाचारका छन् ती देशद्रोही हुन्।
महराजीले त श्रृङ्खलाबद्ध रूपमा काण्ड मचाउनु भयो, उहाँको पार्टीले किन कारवाही गरेको छैन?
अनि उहाँ व्यक्तिगत हुनसक्छ?
सुन्नुहोस् न, किन पार्टी ऊ जो प्रमोटर गरेर प्रमोसन गरेर त्यत्रो काण्ड घटेपछि प्रमोसन गरेर उपसभापति बनाएको छ, त्यो चाहिँ प्रचण्डजीलाई सोध्ने प्रश्न भयो यो, बुझ्नुभयो नि?
तपाईँहरूले पनि त आवाज उठाउनु पर्ला। आज रविमाथि आवाज उठाउँदै हुनुहुन्छ तपाईँहरू।
होइन, सुन्नुहोस् न, यस्तो उसको पार्टीको कुरा हो नि त, उसका पार्टीमा हत्यारा हत्याराले गरेर राख्छ, हत्याराबाटै बनेको पार्टी हो, त्यो फरक कुरा हो। म त्यहाँ जान चाहन्न, उहाँहरू परिष्कृत हुने प्रयत्न गर्दै हुनुहुन्छ, तर उसको पार्टीको कुरा हो, माओवादी पार्टीको कुरा हो। उहाँलाई के बनाउने, महरालाई अझ कमान्डर इन चिफ बनाउने, अध्यक्ष बनाउने, उपाध्यक्ष बनाउने उहाँहरूको कुरा हो। पार्टीभित्रको आन्तरिक चारित्रिक कुरामा म धेरै कुरा गर्दिनँ, तर कृष्णबहादुर महरा राज्यको सम्पत्ति दोहन गर्ने कुरामा, अपचलन गर्ने कुरामा, भ्रष्टाचार गर्ने कुरामा, क्यान्टोनमेन्टकोदेखि, सुनदेखि, व्यक्तिगत चरित्रका कुरादेखि, चिनिया व्यापारीसँग सांसद खरिद बिक्रीको पैसा माग गर्नेदेखिका कुरामा निरन्तर जोडिरहेको पात्र हो। यो पात्र कति शक्तिशाली रहेछन्, कुन तत्त्व छ त उहाँलाई टिकाइराख्ने, त्यो मलाई थाहा छैन।
यस्ता व्यक्तिमाथि राज्यले करुणा देखाउँछ।
तर यस्ता पार्टी, यस्ता व्यक्तिले, यस्ता प्रवृत्तिले हाम्रो शिर निहुराएको छ। यो हाम्रो मुलुकको र लोकतन्त्रकै धब्बा
यही संवादमा पटक पटक मैले उठाउने प्रश्न, यस्ता व्यक्तिहरूमाथि चाहिँ राज्यले करुणा देखाउने, गृहमन्त्री रवि लामिछानेले करुणा देखाउने, उहाँले बोलेको संवादै पटक पटक भन्यो, तर 19,000 उहाँकै नाममा जोडेका व्यक्तिहरूमाथि करुणा भएन। अघि तपाईँले व्याख्या गर्नुभयो, एक छाक कम खाएर दुःख गरेर सन्ततिको लागि भविष्यको लागि चाहिँ बचाउने व्यक्तिहरूमाथि करुणा देखाइने कसैले पनि।
हो। हो बस कृष्णबहादुर हो, बस कुरा त्यही हो नि त खगेनजी। कृष्णबहादुर महरामाथि करुणा देखाउने राज्य सेतीको बगरमा बालो उठाउने माथि निर्मम भएको छ। के सक्दैन समात्न? अस्ति लामिछानेजीले भने होइन, सरकारले तिर्दिनुपर्छ सहकारी पीडितको पैसा भनेर। किन तिर्दिनुपर्छ भनेर छ भने उहाँले त्यहाँबाट खाएर छ र सरकारले तिर्दिने, सरकारले तिर्ने होइन, सरकारले तिर्ने होइन, गोर्खा मिडियाका सञ्चालकले तिर्ने हो, सूर्यदर्शनका सञ्चालकले तिर्ने हो, त्यहाँबाट पैसा लिएका ऋणी, जसले ऋणी लिएछ, जसले पेस्की ल्याएछ तिनीहरूबाट तिर्ने हो।
राज्यले किन तिर्ने? दोषीमाथि कारवाही गर्नु पर्यो नि राज्यले त।
ती ठाउँमा हाम्रो अनुसन्धानले ती ठाउँमा लामिछानेजीको नि संलग्नता देखिन्छ, म दावा साथ भन्छु। मैले हेरेको छु सूर्यदर्शनको।
तर उहाँले दोहोऱ्याउनु भएको छैन। तर उहाँले भन्नुभएको छ म दोषी छैन, प्रमाणै छैन, तपाईँहरू प्रमाण ल्याउनुहोस्, राजीनामा दिन तयार छु।
अरे अरे सुन्नु न, सुन्नुहोस् न, सजिलरी कहाँ बक्नुहुन्छ र उहाँका श्रृङ्खलाबद्ध, जस्तै उहाँ राजनीतिमा आउनुभयो, उहाँको सुखद भविष्यको मेरो शुभकामना छ, तर नेपालको संसदमा पुगिसकेपछि मात्रै पनि उहाँले श्रृङ्खलाबद्ध रूपमा घटनाहरू, श्रृङ्खलाबद्ध रूपमा विवादहरू आएका छन्। अस्ति म हिजो मात्रै हेर्दै थिएँ मैले, अहिले ठुला कुरा गर्न सजिलो छ नि खगेनजी, अहिले इराकमा के अरे रसियामा दिनानुदिन मान्छे मरेका छन् युक्रेन या वारमा। अस्ति भर्खरै यो के अरे हाम्रो श्रम मन्त्रीले श्रम स्वीकृति दिएर फेरि चाहिँ रसिया पठाउने व्यवस्था गरेछ। यिनीहरूमा मानवीय संवेदना छैन। हेर्नुहोस्, खालि चर्को लोकप्रियताका, लोकप्रियता होइन, लोक रिझ्याइका कुरा, पपुलिजमका कुरा गर्यो, मान्छेहरूलाई दिग्भ्रमित गर्यो। राज्य कहाँ जान्छ, समाज कहाँ जान्छ, मुलुक कता जान्छ मतलब छैन। एकछिन लोक कसरी रिझाउन सकिन्छ, के बोल्दा रिझिन्छ कुरा गर्यो, सिद्धियो। कार्यान्वयनको पाटो छैन, जिम्मेवारी र दायित्वको पाटो छैन। यसले गर्दाखेरि सिङ्गो मुलुक अप्ठ्यारोतिर जाँदैछ। म तपाईँको टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी भने, लोक रिझाइका पछि होइन, यथार्थका पछि, वास्तविकताका पछि, कार्यान्वयनका पछि लाग्न जरुरी छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारीका साथ हिँड्ने दल र पार्टी मान्छे छान्न जरुरी छ। प्रश्न उठाउँदैमा कोही नेता हुँदैन। नेपालमा धेरै अहिले केही समयदेखि प्रश्न उठाउने मान्छेलाई नेता मान्ने प्रचलन छ। प्रश्न उठाउने मान्छे नेता होइन, जिम्मेवारी वहन गर्ने मान्छे, वास्तविक मान्छे, चरित्रवान मान्छे नेता बनाउन जरुरी छ। यदि यस्तै गरी प्रश्न उठाएका भरमा नेता हुने हो भने हामी युक्रेनको गतिमा जाँदैछौँ। मुलुकमा अहिले नयाँ जेलेस्कीहरू जन्मने अवस्था निर्माण भएको छ। मैले त्यतातिरको चरित्र देखिरहेको छु। यदि हामी संयमित भएनौँ भने, हामी जस्ता राजनीतिक कर्मीहरू संयमित भएनौँ भने, तपाईँ जस्ता मिडिया कर्मीहरू संयमित भइएन भने मुलुक नयाँ खतरामा जाने देखेको छु। यसका लागि काङ्ग्रेस पार्टी पनि जिम्मेवार हुन जरुरी छ। हामी पार्टीभित्र पनि जिम्मेवारी वहन गर्नका लागि पार्टीलाई पनि घचघच्याउने निरन्तर पार्टीभित्र पनि लडिरहेका छौँ। नेपालका जिम्मेवार हरेक तहका मान्छेहरू त्यो खतराबाट बचाउनका लागि जिम्मेवार भएर मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारी लिएर हिँड्ने दल, पार्टी, सामाजिक अभियन्ताका साथ अगाडि बढ्न जरुरी छ। यो अहिले मुलुकको आवश्यकता हो। खगेनजी
बसन्त कुँवरजीले पनि रवि चाहिँ नि दोषी देखेका छैन। यसका दोषी भनेका पात्रमा थोरै जोडिहाल्छ, त्यसै जवाब दिनु होला। यसका दोषी पात्र जीबी राई मात्र हुन्, जो मलेसियामा हुनुहुन्छ। उहाँलाई चाहिँ नि यहाँ नआउनु केही जटिल समस्याहरू छन्, त्यसलाई चाहिँ हामी चाहिँ समस्या समाधान गरेर तुरुन्तै उहाँलाई पोखरा गर्छ भने पनि उहाँले बोल्नु भएको छ। फेरि उहाँको संवाद मात्रै होइन, एमालेका अध्यक्षले पनि त्यही बोल्नु भएको छ। रविमाथिको यो राजनीतिकरण मात्रै हो काङ्ग्रेसको, काङ्ग्रेस जस्तो पार्टीले यो गर्नु हुँदैन। त्यसै गरी स्वयं प्रधानमन्त्री बोल्नु भएको छ। त्यस्तो आधार देखिएनन् रविमाथि चाहिँ नि अनुसन्धान गर्नुपर्ने भन्ने बोल्नु भएको छ भने तपाईँहरूको यो प्रतिशोध किन त?
सुन्नुहोस् न
त्यसो भए
खगेनजी, यसलाई प्रतिशोध नभन्नुहोस् न। नेपालको कानुनले, नेपाली जनताले, नेपालको संविधानले प्रचण्डजीलाई, केपी ओलीजीलाई, बसन्त कुँवरजीलाई न्यायाधीश कसले कहिले बनायो? उहाँले प्रचण्डजीले पार्लियामेन्टबाट न्याय सम्पादन गरिदिने, आफ्नो हाकिमलाई अगाडि राखेर त्यो मिस्टर कुँवरजीले चाहिँ के अरे आइजिबी कुँवरले, बसन्त कुँवरले उहाँ निर्दोष छ भन्ने इमेजिन गर्नुहोस्, सक्छ दोषी भन्न बसन्त कुँवरले? किन लिएर गएको त्यहाँ?
भनिसक्नुभयो उहाँले, सुन्नुभयो भने संसदीय समितिमा बोल्नु भएको छ उहाँले, संसदीय समितिमा, राज्य व्यवस्था तथा सुशासन समितिमा,
अरे बाबा सुन्नुहोस् न भनेको हो, शक्तिको दुरुपयोग भनेको यही हो त।
जहाँ रामहरि खतिवडा सभापति हुनुहुन्छ, काङ्ग्रेस सांसद हो।
स्वार्थ, सुन्नुहोस् न, स्वार्थ बाजिने ठाउँमा विवादास्पद मान्छेलाई नलैजाऊ भनेको यही कारणले हो त। यदि लामिछाने त्यहाँ हुन्थेनन्, लामिछाने चाहिँ के अरे गृहमन्त्री हुने थिएनन् भने बसन्त कुँवरले त भन्न सक्छन्? सक्छन्? हजारौँ हजार मान्छेमाथिको अन्याय हो कि होइन? यो राज्यको ज्यादती हो कि होइन? मान्छेहरू घरबार बिहिन्छ। हेर्नुहोस्, मेरै पोखराका कुरा गर्दाखेरि मान्छेले डिप्रेसनको औषधि खानिसके, घर परिवार विच्छेद हुन थाल्यो। श्रीमानलाई नसोधिकन बढी ब्याज आउने लोभमा श्रीमतीले लर चाहिँ सूर्यदर्शनमा पैसा राखेको थियो, त्यो पनि खाइदियो। श्रीमतीलाई नभनिकन श्रीमानले लर राखेको थियो, त्यो पनि खाइदियो। बिचरा छोराछोरीको घाँस काटेर आधा पेट खाएर मकै बेच्ने मान्छेले, ठेला चलाउने मान्छेले, गिटी कुट्ने बालुवा बोक्ने मान्छेले सूर्यदर्शनमा पैसा राखेको त्यो पनि खायो। तिनीहरूमाथि अन्याय भएन? त्यसका बारेमा काङ्ग्रेस बोल्नु परेन? त्यसका बारेमा त्यो न्याय स्थापित गर्ने कुरामा, तिनलाई न्याय दिने कुरामा काङ्ग्रेसले पार्लियामेन्ट रोक्नु परेन?
स्पष्ट संसदीय छानबिन समिति चाहिएन। सिधै स्वार्थ बाजिने मान्छेहरू जिम्मेवारीमा बस्दाखेरि मुलुकले दुःख पाउँछ। यदि मैले भने नि बसन्त कुँवरको कुरा गर्नुभयो नि अस्ति संसदीय समितिमा, राज्य व्यवस्था समितिमा, त्यहाँ लामिछानेजी गृहमन्त्री हुनुहुन्थेन, उपस्थित हुनुहुन्थेन, आधिकारिक व्यक्ति हुनुहुन्थेन भने बसन्त कुँवरले के भन्थे? त्यही उत्तर दिन्थे। हो, त्यही हो, स्वार्थ बाजिने ठाउँमा राख्नु हुँदैन भन्ने कुरा हो। यो मेरो पार्टी र तेरो पार्टीको कुरा होइन। कोही पनि कहीँ पनि स्वार्थ बाजिने ठाउँमा बस्नु हुँदैन। आरोप लागेपछि आरोप पखाल्नुपर्छ, स्वतन्त्र छानबिन गर्ने अवसर दिनुपर्छ, त्यसका लागि अवरोध बन्न हुँदैन। यति मात्रै हो काङ्ग्रेसको कुरा।
अनि यो जीबी राई भन्ने व्यक्ति चाहिँ नि यति पावरफुल, यति शक्तिशाली किन? हिजो तपाईँहरूको पाला पनि उहाँलाई तपाईँहरूले पक्रिन सक्नु भएन। तपाईँ स्वयं चाहिँ नि पोखराकै हुन्छ, कास्की जिल्लाको हुनुहुन्छ, म थोरै प्रश्न पार्न दिनुहोस्।
प्लिज।
पटक पटक यो विषय हामीले उठायौँ, न हामीलाई काङ्ग्रेससँग चाहिँ चासो छ, न चाहिँ एमाले। यो नितान्त संवाद पीडितहरूको संवाद हो, तपाईँहरूको राजनीति होला, तर यो माउन्टेन टेलिभिजनको यो संवाद भनेको नितान्त पीडितले न्याय पाउनुपर्छ होइन?
हो, एकदम ए न्याय पाउनु।
आज अड्केको संवाद जीबी राईमा, अनि जीबी राईलाई किन पाउनु सक्दैन नेपाल प्रहरीले?
सुन्नुहोस् न
अझ प्रश्न पारौँ, पूर्व क्रिकेटर भनौँ अहिले चाहिँ नि सन्दीप लामिछाने, सन्दीप लामिछाने यही नेपाल प्रहरी हो, अमेरिका हुँदाखेरि तत्काल चाहिँ नि पत्ता लगाउन सक्ने, अनि जीबी राई मलेसियाबाट नल्याउन सक्ने?
सन्दीप, सुन्नुहोस् न खगेनजी, मसँग त्यो आधिकारिकता,
त्यति पावरफुल हो उहाँ, त्यति शक्तिशाली हो, यो राज्यभन्दा ठुलो।
खगेनजी अब यो त्यता दुःखद पक्षमा नजाउँ भनेको तपाईँले उठाउनुभयो। जीबी राईजी मलेसिया छन् भन्ने सरकार यो सत्ता परिवर्तन हुने हुने बेलातिर होइन, सुन्नुहोस् न एकछिन के म छैन भन्ने थियो।
सुपुर्दगी सन्धि छैन भन्ने प्रश्न आउनुभयो बसन्तजीले, यो छुट्छ भन्नु मिल्ने छुट्छ उहाँलाई?
एउटा लाजको पसारो के छ भने, रवि लामिछानेजी केही समय अगाडि, अहिले हामीलाई याद आयो, केही समय अगाडि प्रवासमा सङ्गठन भनेर मलेसिया जानुभयो। मसँग आधिकारिकता त छैन, सँगै फोटो पनि आयो, उहाँले गएर भेट्नुभयो।
सँगै फोटो पनि आयो, बाहिर आयो।
स्पष्ट हो, हामी पुरै शङ्काका साथ भन्छौँ, जीबी राईजी रवि लामिछानेको संरक्षकत्वमै हुनुहुन्छ।
अनि आइजिपी
राज्यले चाह्यो भने ल्याउन सक्दैन, अरे त्यहाँको सरकारसँग रिक्वेस्ट गर्न सक्दैन।
लगायत चाहिँ नि
त्यसो भएर के हो भने हो त्यही हो, स्वार्थ बाजिने भनेको त्यही हो कि जीबी राईको मात्रै कुरा होइन, यो देशमा अहिले सरकारी के अरे सहकारीले धेरै ठाउँमा यस्ता घटनाहरू घटेका छन्। मेरो जिल्लामा पनि 2-3 सहकारी एक अप्ठ्यारोमा परे। फेरि संयोग खगेनजी, संयोग हुन त संलग्न काङ्ग्रेसका मान्छे पनि होलान्, संयोगले अर्को यस्तै ठुलो एउटा इमेज सहकारी, के सहकारी हो नाम बिर्सेँ है मैले, एउटा बागलुङको मेयरले अरबौँ ठगेर यसरी नै हिँडे, हेर्नुहोस् है, यिनी पनि लुकिरहेछन् अरे कता इन्डियातिर भन्ने कुरा सुनिरहेको।
देशभरि समस्या छ, नभएको होइन, देशभरि धेरै समस्या छन्। यो त कुरा गरी साध्य छैन, देशभरि समस्या छ, देशभरि समस्या छ, समस्या नभएको होइन। अनि किन पक्रा गर्नु सक्दैन राज्यले, सरकारले?
यस राज्यको लाचारीपन हो। मेरो सरकारमा, म कङ्ग्रेस पार्टी सरकारमा भने पक्रन नसक्नु लाचारीपन हो।
त्यसो भए यो देश जनताको होइन।
अहिले प्रचण्डजी ओलीजीहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले पनि पक्रन नसक्नु यो राज्यको लाचारीपन हो। त्यसो भएर
दमननाथ ढुङ्गानाले बोलेको संवादलाई थोरै जोडौँ। यो देशमा लुटेरा फटाहरू, उहाँको भाषामा फेरि यो भाषा मैले प्रयोग गर्नु हुँदैन थियो होला यो सञ्चार माध्यमबाट, उहाँले बोलेको शब्द म दोहोऱ्याउँदैछु फेरि पनि, केही समय उहाँले बोल्नु भएको थियो, ठगहरू भ्रष्टाचारीहरूले यो देश कब्जा गरिसके, अब त्यसो यो देश नेपाली जनताको रहेन, केही सीमित व्यक्तिहरूको मात्रै देश रह्यो। यसरी बुझौँ है त।
मैले अगाडि पनि भने
जुन देशको आइजिपीले चाहिँ नि पटक पटक भन्छ सुपुर्दगी सन्धि छैन, हामीले त्यही गरेर पहल गर्न सकिरहेका छैनौँ, एक दुई दिनको केस हो यो, आज 19,000 यही केसमा चाहिँ रोइरहेका छन्। देशभरि त कति घटना छन्, कति घटना छन् त्यो भन्ने साध्य छैन।
19,000 होइन, सुन्नुहोस् न, अरू अरू काठमाडौँको सहकारी, ललितपुरको सहकारी, चितवनको सहकारी, बुटोलका सहकारी कुरा आएछन्, खालि कास्कीको मात्रै 19-20 हजारको कुरा आयो, बुझ्नुभयो नि।
देशभरिकै भनौँ किन एक दुईवटा नाम निकाल्ने।
दमन दाईले भन्नुभयो त्यो गम्भीर, सुन्नुहोस् न एकछिन सुन्नुहोस् न, त्यो पोखराको सूर्यदर्शनमा 3-4 जना पक्राउ परेका छन्, तर ती प्रमुख अभियुक्त होइनन्, बुझ्नुभयो नि, अपचलन गर्ने मात्रै हुन्।
अनि कोही पक्रा परेका छन् त अहिलेसम्म? पक्रा परेका छन्?
प्रमुख अभियुक्त चाहिँ जीबी राई हुन्, बुझ्नुभयो नि, प्रमुख अभियुक्त जीबी राई हुन्। अब कुरा रह्यो तपाईँले चोर फटा लुटेरा भन्ने कुरा आयो नि, हो यही हो कि समस्या। अघि नै मैले भने नि तपाईँलाई, अहिले नेपाली समाज आवेग उत्तेजनामा भड्किन थालेको छ। अहिले कस्ता कुरा कर्णप्रिय हुनेछन् भने नकारात्मक कुरा कर्णप्रिय हुने थालेका छन्। खगेनजी, मैले फेरि पनि भने, हामी राजनीतिक कार्यकर्ताहरू समाजमा सकेसम्म सकारात्मक सन्देश र सकारात्मक भावना फैलाउने प्रयत्न गर्ने गर्नुपर्छ।
कसरी दिने र तपाईँ नै भन्नुहोस्, कसरी दिने त?
तपाईँ भन्दैछु, मैले भन्दैछु, यस्ता प्रवृत्तिहरू निस्तेज गर्दै जानु पर्यो नि त। रिलको पछाडि कुद्नु भएन नि, रियलको पछाडि कुद्नु पर्यो नि त।
रियली वास्तविकता यही होइन, आज कैयौँ व्यक्तिहरू ठगिएका छन्, सडकमा पुगेका छन्, उहाँहरू उनीहरूको बारे कसै बोल्दैन, यो रियल होइन।
हो त, हो, यिनको पक्षमा आवाज उठाउनु पर्यो, यिनको पक्षमा आवाज उठाउनु पर्यो। हामी उठाइरहेछौँ।
र अझै उठाउन जरुरी छ। मैले होइन कङ्ग्रेसले मात्रै होइन,
कसैले बढी उठाउँछ भने माउन्टेन संवादले बढी उठाइरहेको छ। तपाईँहरू प्रश्नमा हेर्नुहोस्, सधैँ हेर्नुहोस्,
एकदम होइन माउन्टेन संवादप्रति त अझ सहकारी पीडितको तर्फबाट, मेरो तर्फबाट, कङ्ग्रेस पार्टीको तर्फबाट पनि एकदमै आभार प्रकट गर्न चाहन्छौँ कि तपाईँहरूले निरन्तर आवाज उठाउनु भएको छ। तपाईँहरूको पनि यो खबरदारीको चाहिँ उच्च सम्मान गर्दै समाजलाई वास्तवमा फेर्ने हो भने, समाजलाई सुधार्ने हो भने, समाजलाई सकारात्मक गतिमा हिँडाउने हो भने तपाईँहरू जस्ता मिडियाकर्मीहरू, हामीहरू जस्ता राजनीतिकर्मीहरू, समाजका अग्रणी भूमिका निर्वाह गर्नेहरू सबै विकृति र विसङ्गतिका विरुद्ध हो। साँच्चै हो, मुलुकमा भ्रष्टाचार व्याप्त रूपमा बढेको छ। यसलाई यो दल ऊ दल होइन कि भ्रष्टाचार शून्य मुलुक अबका लागि जरुरी छ। सुशासन अहिलेको सबैभन्दा ठुलो खाँचो हो। यी कुरा पुरा गर्न कमिटमेन्टका साथ सबै लाग्नु पऱ्यो क्या, सबै तह र तब्काको लाग्नु पऱ्यो क्या। एउटा पार्टीले मात्रै, एउटा पत्रकार जगतले मात्रै, एउटा अख्तियारले मात्रै यो कुरा समाधान गर्न सक्दैन, सबैको दायित्व छ।
सबैको दायित्व छ, सबैको दायित्व छ।
भने अर्को दुर्दशा के छ भने मुलुकमा सस्ता कुरा गरेर, चर्का कुरा गरेर, गैर जिम्मेवार कुरा गरेर, अर्कालाई औँला ठडाएर मात्रै आफू ठुलो हुने प्रवृत्ति व्याप्त रूपमा बढेको छ। तपाईँले अहिले गुरु बरालको संवाद सफ्ट भयो, सकारात्मक कुरा गर्यो भने कम मान्छेले हेर्ने, मैले मजाले गाली गरिदिएँ भने धेरैले हेर्ने प्रवृत्ति छ क्या। यो प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। वास्तविकता के हो नबुझी हामी कुदिन्छौँ। हिजो सुन्नुहोस् न
तपाईँसँग फेरि माफी माग्दैछु मैले, आजको संवादमा पनि सकेसम्म सकारात्मक संवादै गरौँ भन्ने मेरो चाहना थियो। बिहानै मैले न्युज पढिरहेको थिएँ, संवाद यो गर्नुभन्दा अगाडि हामी न्युज पढिरहेको थियौँ। बिहानै फेरि अख्तियारले 20 जनामाथि चाहिँ नि मुद्दा दर्ता गरेको छ। पूर्व दूरसञ्चारका चाहिँ अध्यक्षसहित 20 जनामाथि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रकरणमा चाहिँ नि झन्डै 1 अर्ब घोटालामा मुद्दा दायर गरेको छ। प्रत्येक दिन नयाँ नयाँ काण्ड, नयाँ नयाँ चाहिँ घटनाक्रम चाहिँ आइरहेको छन्। न अनुसन्धान हुन्छ न चाहिँ कारबाही हुन्छ कसैमाथि भनेपछि कसरी म सकारात्मक संवाद गर्नु, प्रश्न गरौँ त तपाईँलाई?
खगेनजी, मेरो तपाईँलाई
मेरो यो बाध्यता होइन यो संवादमा प्रश्न गर्दै गर्दाखेरि।
के आग्रह हो भने कारबाही नै नहुने, अनुसन्धानै नहुने हो भने किन मुद्दा दर्ता भयो, कसरी भयो? भएको छ, जति भएको छ त्यो पर्याप्त छैन। मैले तपाईँको मिडिया मार्फत मिडियाकर्मी खगेनजी, यो माउन्टेन टेलिभिजन लगायतलाई मैले एउटा आग्रह गर्न चाहन्छु के भने हाम्रो देशमा विकास खर्च अत्यन्त कम हुन थालेको छ। अधिकारी जिम्मेवारीमा बस्ने मान्छेले, तपाईँले इमेजिन, एकछिन मलाई समय दिनुहोस्, तपाईँले कुनै एउटा परियोजनाको प्रमुख हुनुहुन्छ, त्यहाँ 1 अरब बजेट छ, त्यो ठेक्का लगाउनु भयो, खरिद गर्नुभयो, के गर्नुभयो, तपाईँ ठेक्का लगाए बापत, खरिद गरे बापत तपाईँका कहीँ कतै कमी कमजोरी भए तपाईँ दण्डित हुनुहुन्छ, आरोपित हुनुहुन्छ, तपाईँ बदनाम हुनुहुन्छ, अख्तियार अदालत धाउनुपर्छ, पुलिस कस्टडीमा पर्नुहुन्छ। तर तपाईँ त्यो संस्थाको अधिकारी हो, प्रमुख हो, तपाईँले 1 अरब बजेट पुरै फ्रिज गर्नुभयो भने तपाईँलाई केही पनि हुँदैन। दुइटै व्यवस्था गरौँ, अब बहस गरौँ यो देशमा। कार्यान्वयन गर्ने मान्छेको कमी कमजोरी भए त्यसलाई करेक्सन गर्न जरुरी छ, बढी पारदर्शी बनाउन जरुरी छ। कार्यान्वयन नै नगरेर फ्रिज गर्ने मान्छेलाई त्योभन्दा दुगुना बढी चाहिँ जरिवाना गर्ने व्यवस्था गरौँ। योभन्दा विकास खर्च बढ्छ, पारदर्शिता बढ्छ, जिम्मेवारी बढ्छ। यस्तो खालको नि बहस गर्नका लागि तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। यसले ऐन बनाएर काम गर्यो, कार्यान्वयन गर्यो, ठिक छ, राम्रो छ, राम्रो गरे राम्रो भयो, नराम्रो गरे कहीँ कतै प्रश्न उठ्ला। कार्यान्वयन नगरिकन त्यत्तिकै बस्यो, त्यसलाई त्योभन्दा दुगुना बढी सजाय हुने व्यवस्था पनि अब हामीले परिकल्पना गर्नु पर्यो यदि राज्य बनाउने हो भने।
तपाईँले भनिहाल्नुभयो कारबाही किन भएको छैन, थोरै जोडौँ कारबाही गर्ने पनि तरिका हेर्नुहोस्। ललिता निवास प्रकरण देख्नुभयो तपाईँले, मन्त्रीहरूलाई कारबाही भएन, कर्मचारीलाई कारबाही भयो। गिरिबन्धु टी स्टेटमा चाहिँ नि गलत निर्णय भयो भने सर्वोच्च अदालतले फैसला गरिदियो, यसका बावजुद पनि कसैलाई कारबाही भएन। अघि तपाईँले जोड्नु बाँसबारी चाहिँ जग्गा प्रकरणमा चाहिँ नि गलत भएको पनि पुष्टि भइसक्यो, सरकारले आफ्नो नाममा जग्गा लिइसक्यो, यसका बावजुद 40 वर्षमा कमाएको चाहिँ नि र भोगचलन गरेको चाहिँ नि कारणले गर्दाखेरि उहाँले कमाएको आर्जन गरेको सम्पत्ति राज्यको नाममा फिर्ता भएन, उहाँलाई कारबाही हुन्थ्यो, कारबाही पनि भएन।
होइन, यो त सुन्नुहोस् न खगेनजी, यो त सुन्नुहोस् न, यो त चाहिँ के अरे अख्तियारले हेरिरह होला नि यो कुरा त।
भने यो कस्तो खालको कारबाही हो कि यसरी विभेद गर्नु मिल्छ?
अख्तियारले कहाँ पुर्याएको छ यसको अनुसन्धान?
विष्णु पौडेलमाथि कारबाही भयो, जमिन फिर्ता गरेर सिद्धियो,
सुन्नुहोस् न, हो त्यही त मैले भने जमिन फिर्ता गरेर मुक्ति विष्णु पौडेलले
नचाहिने सांसद विनोद चौधरीले पाउँदैन, पाउनु पर्दैन।
तर यदि विनोद चौधरी उनको कम्पनी यहाँ चाहिँ दोषी छ भने जमिन फिर्ता गरेर मात्रै मुक्ति पाउनु हुँदैन, यो हाम्रो स्पष्ट
40 वर्षमा भोग गरेको चाहिँ नि, भोग चलन गरेको चाहिँ सम्पत्ति फिर्ता राज्यकरण हुनुपर्छ र उहाँले पाउनुपर्ने दोषी उप कारबाही हुनुपर्छ।
त्यो त कानुन सुन्नुहोस् न, कानुन बमोजिम यदि उहाँ दोषी देखिनुभयो, सम्पत्ति अपचलन देखियो भने उहाँलाई कारवाही हुनुपर्छ।
मलाई लाग्छ उहाँलाई उद्योगपति बनाउनुको लागि पनि उहाँलाई उद्योगपति बनाउनलाई त्यो कौडी भएको जमिनले पनि ठुलो योगदान गरेको छ 40 वर्षसम्म।
कङ्ग्रेस पार्टीको सांसद भएर छुटिने कुरा छैन। त्यो त गर्यो नि, किन नगर्ने, जरुर गर्यो नि।
उहाँले भले अहिले भने पनि कौडीको भएको जमिन, उहाँ पनि त्यतिकै कौडीकै मान्छे हुनुहुन्थ्यो, कुनै चाहिँ ठुलो मान्छे हुनुहुन्थेन 40 वर्ष अगाडि।
अरे बाबु हिजो सुन्नुहोस् न, अब हिजोको कुरा नगरौँ, उहाँ कति हुनुहुन्थ्यो, उहाँको मेहनतले, सुन्नुहोस् न, उहाँको मेहनतले विनोद चौधरी हुनुभयो होला।
अनि उहाँले जे पनि बोल्नु मिल्ने, कसले अधिकार दियो उहाँलाई?
विनोद चौधरी भनेपछि यो मुलुकको पनि एउटा गरिमा छ, तर उहाँले जुन ठाउँमा अख्तियार दुरुपयोग गर्नुभयो त्यो कुरामा उहाँ दण्डित हुनुपर्छ। हो, हिजोको कौडीको भाउ थियो के थियो त्यता नजाउँ, हिजो जमिनको भाग सबै ठाउँ कम थियो, कम मध्ये बाँसबारी पनि कम थियो होला।
विनोद चौधरीको हैसियत पनि हामीले सुनेको, तपाईँलाई थोरै प्रश्न पार्छु, विनोद चौधरीको पनि हैसियत कस्तो थियो भने हातमा लुगा लुगा चाहिँ बोक्दै बेच्ने हुन्थ्यो भनेपछि पनि अब संवाद आउँछ नि त। उहाँको कमसे चाहिँ यो उद्योगपति हो र हिजो।
होइन सुन्नुहोस् न, बच्चामा खगेनजी, अहिले पो तपाईँ हामी टाई लगाइरहेको छौँ, म कोट लगाइरहेको छु, बच्चामा तपाईँ हामी पनि चाहिँ के अरे कट्टु मात्रै लगाएर दौडिन्थ्यौँ होला नि।
अनि उहाँले भने संवादलाई जोड्या हो कि मैले यति मात्रै जोड्या हो।
हिजो प्रारम्भिक अवस्थामा उहाँले कपडा बेच्नुहुन्थ्यो होला, जुत्ता बेच्नुहुन्थ्यो, त फरक कुरा हो। उहाँले पनि मेहनत गर्नुभयो, कर्म गर्नुभयो, अन्तर्राष्ट्रिय रूपमा जमाउनु भयो।
त्यही भएर तपाईँलाई भन्दैछु, आज त्यही जमिनलाई उहाँ चाहिँ कौडीको भए भन्नुभयो नि त, आज उद्योगपति हुनु, त्यही भएर उहाँलाई सामान्य लाग्यो त्यो जमिन।
अनि त्यो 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 उहाँको त्यो संवाद गलत हो भन्ने लाग्छ।
अब संवाद अर्को पाटोमा जाउँ, त्यसो भए संवाद गरौँ, प्रधानमन्त्री पनि थोरै संवाद गरौँ, त्यसपछि हामी चाहिँ इलामतिर जानेछौँ, इलामको निर्वाचनतिर पनि जानेछौँ।
प्लिज
प्रधानमन्त्रीको संवाद हामीले पटक पटक यही संवादमा प्रश्न उठाएको छु मैले। उहाँले जुन खालको शब्द प्रयोग गरिराख्नु भएको छ, यदि फेरि पनि मैले सोचे जस्तो काम गर्न सकेन भने उथलपुथल गर्छु भनेर बोल्नु भएको छ, यस्ता खालका शब्द बोल्नु मिल्छ उहाँले?
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँकै टेलिभिजनमा भनेको छु, प्रधानमन्त्रीजी जिम्मेवार भइदिएको भए, बुझ्नुभयो नि, प्रधानमन्त्रीजी संयमित भइदिएका भए अहिले सातै प्रदेशमा सरकारहरू उथलपुथलका अवस्थामा छन्, केन्द्रको त भइ नै हाल्यो होइन।
खै त प्रश्न उठेको, फिर्ता माग्नु पर्दैन यो शब्दहरू?
त्यसो भएर उहाँको प्रवृत्ति के हो भने अझै उहाँ लोकतन्त्रप्रति, मुलुकप्रति, जनताप्रति धेरै जिम्मेवार हुनुहुन्न, तर उहाँलाई जिम्मेवार बनाउँदै बनाउँदै ल्याउने दायित्व हाम्रो पनि हो।
सांसदहरू पनि काम हो नि त, सदनमा पनि काम हुन्छ नि।
किनभने हामी यो देशको जेठो पार्टी हो, जिम्मेवार पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यही त हो त डेमोक्रेसी भनेको। हिजो राज्यको मूल प्रवाहबाट बाहिरिएकाहरूलाई हामीले फकाउँदै, वार्ता गर्दै, अवसर दिँदै मूल प्रवाहमा लिएर आयौँ। अझै पनि उहाँहरूलाई कहिलेकाहीँ के लाग्छ भने अब पार्लियामेन्टमा मलाई लाग्छ प्रचण्डजीको पार्टी आगामी इलेक्सनमा साह्रै झिनो उपस्थिति हुन्छ, अहिले पनि झिनै छ, योभन्दा धेरै नगण्य उपस्थिति हुन्छ। यो कुराले उहाँलाई छटपटाट भएको छ, कहिले केही बोल्नुहुन्छ, कहिले केही बोल्नुहुन्छ क्या।
केही समय एउटा घटना जोडौँ,
दुर्भाग्य हो यो मुलुकको, यो मुलुकको दुर्भाग्य।
तपाईँहरू फिर्ता माग्नु पर्दैन उहाँको संवादलाई, यो बोलले।
सुन्नुहोस् न, फिर्ता त पार्लियामेन्ट, अब पार्लियामेन्ट डिस्टर्ब छ, अन्त कुरा गर्ने कहाँ हो र? पार्लियामेन्ट हामी उठाउँछौँ नि कुरा।
केही समय अगाडिको एउटा संवाद जोडौँ। काठमाडौँ महानगरपालिका बालेन्द्र शाहले जुन संवाद गरेका थिए, त्यतिखेर पनि प्रश्न उठाएका थियौँ हामीले, यो बालेन्द्र शाहको चाहिँ सिंहदरबार होइन, यो राज्यको सम्पत्ति, उहाँले मन लाग्दाखेरि जलाउनु मिल्दैन भन्ने हामीले प्रश्न उठाएका थियौँ। त्यतिखेर यही सरकार तपाईँहरू सरकार हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। संवाद बाहिर के आयो भने सिकिराको चाहिँ संवादलाई आधार मान्ने हो भने बालेन शाहलाई कारवाही गर्नुपर्छ भन्नसम्म चाहिँ भन्ने प्रधानमन्त्रीले आफूले बोलेको शब्दमा ख्याल गर्नु पर्दैन।
आयो आयो आयो। बालेन्द्र यस्तो हो कि बालेन्द्र शाहको त्यो संवाद गलत थियो, तर सुन्नुहोस् न, गलत थियो, गलत थियो, गलत थियो।
त्यसमा पनि हामीले प्रश्न उठायौँ, प्रधानमन्त्री बोलेको संवाद पनि गलत छ नि त,
सुन्नुहोस् न, मैले भने नि त अघि नै भने नि खैन्जी, अघि नै भने नि मैले, गलत थियो, तर हाम्रो सभापतिले कारवाही गर्ने कुरामा अब्जेक्सन गरेर रोक्नुभयो, सीके राउतजीले प्रश्न पार्नुभयो नि, होइन?
अहिले पनि गलत छ,
हामी को हौँ त? शेरबहादुर देउवा को हो त? गुरु बराल को हो त? हामी लोकतन्त्र प्रेमी हो। कुरा उठ्छ, प्रश्न उठ्छ, प्रश्न उठाउन पाइन्छ। अघि हाम्रो मामनजीले भनेको यही कुरा हो त। त्यस्तो बोल्न हुन्थेन, त्यो गलत हो, त्यसले समाजमा नकारात्मक सन्देश जान्छ। ती सवाल एकातिर छन्, तर पर्छ, बोल्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ।
तर फिर्ता चाहिँ माग्नुपर्छ, त्यो पनि फिर्ता माग्नुपर्छ, माफी माग्नुपर्छ।
हाम्रो मामनजीको संवाद मैले प्रारम्भमा गएँ नि त, हो यही कुरा हो। लोकतन्त्रको मेरुदण्डै यही हो के
तर प्रश्न पनि जवाब पनि लोकतन्त्रभित्रै हुनुपर्छ, लोकतन्त्र संस्कारभित्रै हुनुपर्छ।
सबै जिम्मेवार हुन पर्यो। यसमा प्रश्न उठाउने मान्छे पनि जिम्मेवार हुन पर्यो। मेरो प्रश्न कति जिम्मेवार छ, त्यो जिम्मेवारीमा पुग्दाखेरि मैले पुरा गर्न सक्छु कि सक्दिनँ। टुनी खेलमा के अरे घुमेर नाक भाँचिदिन्छु भन्ने कुरा जो गरेर त भएन नि त।
अब हामी चाहिँ टाइम कम छ, म थोरै एउटा चाहिँ प्रश्न तपाईँलाई सोधिहाल्छु। इलामको उपनिर्वाचनको अहिले आकर्षण निकै नै बढेको छ, भलै काङ्ग्रेसलाई पनि अलि सजिलो भएको छ, किनकि सत्ता गठबन्धनमा पनि आफ्ना उम्मेदवार उठाएपछि काङ्ग्रेसलाई सजिलो भयो। तयारी के छ ठ्याक्कै भन्नु, त्यसपछि हामी अन्त्यमा जाउँ।
होइन, इलाममा हामी चुनाव जित्दैछौँ, झिनो मतले निर्वाचन हारेको हो। हामीले उम्मेदवारीका बारेमा अझ
त्यसो खड्काजीलाई नै फेरि दोहोऱ्याउनु भएको छ तपाईँहरूले,
कन्फर्म त भएको छैन, सम्भावित उम्मेदवार हुन सक्नुहुन्छ उहाँ। हामी छलफलमै छौँ, पार्टीको अन्तिम भएको छैन यो, तर इलाममा हामी निर्वाचन जित्दैछौँ।
उहाँ पनि ठेकदार हुनुहुन्छ, अलिअलि ठेकदार हुनु, ठेकापट्टा गर्नुहुन्छ।
होइन, त्यस्तो होइन, ठेक्का पट्टा त उहाँको कुनै व्यवसाय होला।
अहिले सरकारमा पनि धेरै ठेकदारहरू छन्, सदनमा पनि धेरै ठेकदारहरू छन्, अहिले सरकारमा धेरै ठेकदारहरू छन्।
हेर्नुहोस् उहाँ होइन उहाँ नेपाल सुन्नुहोस् न खगेनजी, संयोग डम्बर सुन्नुहोस् न खगेनजी, डम्बर खड्काजी मेरो कति बेलाको मित्र हो भने मैले एक मिनटमा लिएँ सकाइहालेँ।
यो सबै ठेकदारहरू मात्र ल्याएर चाहिँ देश चलाउने हुनुभयो तपाईँहरू। अब
म नेपाल विद्यार्थी सङ्घ कास्कीको सभापति हुँदाखेरि डम्बर खड्काजी इलामको सभापति हुनुहुन्थ्यो। म नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष हुँदा पश्चिमाञ्चलको हुँदा उहाँ पूर्वाञ्चलको हुनुहुन्थ्यो। भनेको राजनीतिक यात्रामा लामो यात्रा गरेको यात्री हो होइन। व्यवसायको रूपमा ठेकदारी गर्नु होला, पसल चलाउनु होला, त्यो फरक कुरा हो। तर उहाँ लोकतन्त्रका लागि, पार्टीका लागि निरन्तर लड्दै आएको एउटा यात्री हो।
अहिले सरकारमा पनि हो नि त, रघु महावीरजी चाहिँ नि ठेकदारी, धनबहादुर चाहिँ नि ठेकदार नै। यो देश त अब ठेकदारहरूले मात्रै चलाउने भयो त अब देश।
होइन, ठेकदारी भनेको पेसा हो, तर स्वार्थ बाजिने ठाउँमा जान हुँदैन।
अनि प्रश्न उठ्या मान्छेलाई चाहिँ मन्त्री बनिन्छ भने चाहिँ ठेकदार भन्नु परेन।
अरे त्यो त सुन्नुहोस् न, त्यो त कुरा के हो भने हो, पार्लियामेन्ट्री सिस्टम भनेकै यही हो त। प्रश्न उठेका मान्छेलाई मन्त्री बनायो, पार्लियामेन्ट सिस्टम एक्टिभ भएन, पार्लियामेन्ट सिस्टम मानेन त प्रश्न गर्ने ठाउँै भएन नि त। अहिले हामीले रोकेकै हो त, पार्लियामेन्टमा माग गरेकै हो त। विवादित मान्छेलाई, गलत मान्छेलाई, आरोप लागेका मान्छेलाई मन्त्रीबाट हटाऊ भनेर हामीले पार्लियामेन्ट रोकेका हो नि त।
अब अन्त्यमा टाइम कम छ, त्यसपछि सरकारको निगरानी कसरी गर्छ काङ्ग्रेसले?
होइन, यही हो, यी हामी लागिरहेछौँ त। अहिले सहकारी ठगलाई, सहकारीमा विवाद परेकालाई, सुन काण्डमा जोडिएका अर्थमन्त्री लगायतकालाई तुरुन्त हटाऊ भनिरहेछौँ। सरकारले गरेका राम्रा कुराका बारेमा हामी समर्थन गर्छौँ, सरकारले गरेका गलत कुराका बारेमा हामी संसद रोक्छौँ, सडक रोक्छौँ, अवरोध गर्छौँ, खबरदारी गर्छौँ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, आजको संवादमा चाहिँ नि काङ्ग्रेस यो सरकारको निगरानी कसरी गर्छ र काङ्ग्रेस माथि उठेका र सरकारमाथि उठेका प्रश्नको काङ्ग्रेसले कसरी निगरानी गरिरहेको छ भन्ने पाटोमा संवाद गऱ्यौँ। आजका अतिथिले जसै भने जस्तै चाहिँ नि सरकारको निगरानी गर्नुपर्छ र जनताका मुद्दामा काङ्ग्रेस लाग्नुपर्छ, जोडिनुपर्छ र काङ्ग्रेसले संवाद यात्रा पनि गरिरहेको छ। यो काङ्ग्रेसको संवाद यात्रा पनि जनतामा केन्द्रीय होस्, कटाक्षमा होइन भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।